यति बेला युरो फुटबल प्रतियोगिताको 17औं संस्करण जर्मनीमा चलिरहेको छ। त्यसो त प्रतियोगिता उत्तरार्धतिर पुगिसकेको छ। प्रतियोगितामा अब सेमी फाइनल र फाइनल खेल मात्रै बाँकी छन्। प्रतियोगिताको सेमी फाइनलमा मंगलबार राति स्पेनले बलियो प्रतिद्वन्दी फ्रान्सको सामना गर्दैछ। दोस्रो सेमी फाइनल खेल बुधबार राति नेदरल्यान्ड्स र इङ्ल्यान्ड बीच खेलिनेछ। विश्वकप, युरोकप, कोपा अमेरिका जस्ता ठूला प्रतियोगिताले विश्व फुटबललाई केही नयाँ प्रतिभा र क्षमतावान खेलाडी पनि उपहार दिने गरेको छ। यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने क्षमतावान युवामाथि विश्वभरका चर्चित क्लबहरूले आँखा लगाउने गरेका छन्। त्यसैले युवा खेलाडी पनि यस्ता प्रतियोगितामा सकेसम्म उत्कृष्ट प्रदर्शनको प्रयास गरिरहेका हुन्छन्। जारी युरोकपमा पनि केही खेलाडी आफ्नो उत्कृष्ट प्रदर्शनको कारण चर्चामा छन्। त्यसैगरी यसपटक रिकार्डो कालाफियोरी, निको विलियम्स जस्ता खेलाडीमाथि थुप्रै चर्चित क्लबहरूले आँखा लगाइरहेका छन्। त्यसैले त यो युरोकपले अबको ट्रान्सफर विन्डोमा केही खेलाडीको भाग्य निर्धारण गर्न सक्ने सम्भावना देखिन्छ। 17औं युरोकपमा चम्किएका यस्तै केही खेलाडीको बारेमा यहाँ चर्चा गरिन्छ। ज्याक बिजोल, स्लोभानिया। ज्याक बिजोल स्लोभानियाका डिफेन्सिभ मिडफिल्डर हुन्। स्लोभानियालाई प्री क्वार्टर फाइनलसम्म पुर्याउन उनको भूमिका महत्त्वपूर्ण रह्यो। उनी हाल इटालियन क्लब युडिनेसबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। स्लोभानियाको टोली प्री क्वार्टर फाइनलमा पोर्चुगलसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। बलियो पोर्चुगलले प्री क्वार्टर फाइनल खेलमा गोल गर्न सकेको थिएन। त्यसअघि समूहगत चरणमा पनि स्लोभानियाको प्रदर्शन उत्कृष्ट थियो। स्लोभानियाले डेनमार्क, सर्बिया, इङ्ल्यान्ड गरी आफ्ना तिनैवटा प्रतिद्वन्दीलाई बराबरीमा रोकेको थियो। इङ्ल्यान्डले त स्लोभानिया विरुद्ध गोलसम्म गर्न सकेन। स्लोभानियाको यो प्रदर्शनमा 25 वर्षीय ज्याक बिजोलको प्रदर्शन शानदार रह्यो। ज्याक बिजोलले ह्यारी केन र क्रिस्टियानो रोनाल्डोको टोली विरुद्ध गरेको प्रदर्शनको कारण अहिले थुप्रै क्लबले उनीमाथि आँखा लगाइरहेको छ। युरोकपमा सहभागी हुनुअघि उनलाई इटालियन क्लब रोमाले भित्र्याउन चाहेको थियो, तर अहिले अर्को इटालियन क्लब इन्टर मिलान र इङ्ग्लिस क्लब एस्टन भिल्लाले पनि उनलाई भित्र्याउने तयारी अगाडि बढाएको छ। रिकार्डो कालाफियोरी, इटाली। युरोकपको 17औं संस्करणमा चम्किएका अर्का खेलाडी हुन् रिकार्डो कालाफियोरी। 22 वर्षीय रिकार्डो हाल इटालियन क्लब बोलोग्नाबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। जारी युरोकपमा साबिक विजेता इटालीलाई उपाधिको बलियो दावेदारको रूपमा हेरिएको थियो, तर इटाली प्री क्वार्टर फाइनल खेलमै अप्रत्याशित रूपमा स्विजरल्यान्डसँग 2-0 गोलले पराजित भयो। इटाली समूहगत चरणको उपविजेता बन्दै नकआउट चरणमा पुगेको थियो। समग्रमा इटालीको प्रदर्शन सन्तोषजनक नरहे पनि रिकार्डोको खेल भने उत्कृष्ट थियो। लामो कपालमा हेयरब्यान्ड बाँधेर मैदानमा ओर्लने यी सेन्टर ब्याकको कारण नै इटालीको नकआउट चरणको यात्रा सम्भव भएको थियो। आफ्नो बायाँ खुट्टाले साथीहरूलाई सटिक पास उपलब्ध गराउन उनी खप्पी छन्। यद्यपि समूहगत चरणको स्पेन विरुद्धको खेलमा उनीबाट एउटा आत्मघाती गोल भएको थियो। उनी स्विजरल्यान्ड विरुद्धको प्री क्वार्टर फाइनल खेलमा भने सहभागी थिएनन्। दोहोरो पहेँलो कार्ड पाएको कारण उनी त्यो खेल खेल्नबाट वञ्चित भएका थिए। जारी युरोकपमा उत्कृष्ट प्रदर्शनकै कारण आर्सनल, लिभरपुल, चेल्सी जस्ता चर्चित क्लबहरू उनलाई अनुबन्ध गर्न सक्रिय भएका छन्। बोलोग्ना क्लबलाई च्याम्पियन्स लिगमा छनौट गराउन पनि उनको योगदान महत्त्वपूर्ण थियो। मार्क गुहिटी, इङ्ल्यान्ड। इङ्ल्यान्डको राष्ट्रिय टोलीका प्रभावशाली सेन्टर ब्याक हुन् मार्क गुही। जारी युरोकपमा उनको प्रदर्शन लोभलाग्दो रह्यो। जारी युरोकपमा आफ्नो उत्कृष्ट प्रदर्शनको कारण उनले धेरैको मन पनि जितेका छन्। 23 वर्षीय मार्क हाल इङ्ग्लिस क्लब क्रिस्टल प्यालेसबाट व्यावसायिक फुटबल खेल्दै आइरहेका छन्। जारी युरोकपमा इङ्ल्यान्डलाई सेमी फाइनलमा पुर्याउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। समूहगत चरणमा पनि इङ्ल्यान्ड अपराजित टिम हो। इङ्ल्यान्डको यो अभियानमा मार्क आफ्नो भूमिकामा 100% खरो ओर्लिएका छन्। पछिल्लो समय मार्कमाथि प्रिमियर लिगका चर्चित क्लबहरूले आँखा गाडेका छन्। क्रिस्टल प्यालेस पनि हालको भन्दा बढी पारिश्रमिकमा उनलाई क्लबमै रोक्ने तयारीमा देखिन्छ। फर्डी काडियोग्लु, टर्की। युरोकपको 17औं संस्करणमा टर्कीले आफ्नो डार्क हर्सको छविलाई कायम राख्यो। एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै टर्की प्रतियोगिताको क्वार्टर फाइनलसम्म पुग्न सफल भयो। क्वार्टर फाइनलमा भने टर्कीको टोली बलियो नेदरल्यान्डसँग 1-2ले पराजित हुन पुग्यो। त्यसअघि टर्कीले प्री क्वार्टर फाइनलमा अस्ट्रियालाई 2-1 गोलले हराएको थियो। समूहगत चरणमा पनि टर्कीको प्रदर्शन उत्कृष्ट थियो। टर्कीको उत्कृष्ट प्रदर्शनमा फर्डी काडियोग्लुको योगदान महत्त्वपूर्ण रहेको थियो।
उनको प्रभावशाली प्रदर्शन पनि टोलीको सफलताको कारण बन्न पुग्यो। 24 वर्षीय फर्डी हाल टर्कीको क्लब फेनरबाचेबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। उनी टोलीका प्रभावशाली मिडफिल्डर हुन्। पछिल्लो समय West Ham, Wolves, Manchester United र आर्सेनलले पनि उनलाई क्लबमा आबद्ध गर्न चाहिरहेका छन्। खबिचा काराभासकिलिया, जर्जिया। जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी मध्ये एक हुन् खबिचा। 23 वर्षीय विङ्गरले यसअघि युरोकप जस्तो ठूलो प्रतियोगिता खेलेका थिएनन्। त्यसैले युरोकप सुरु हुनुअघि उनीबाट ठूलो आशा पनि गरिएको थिएन। तर उनले जारी युरोकपमा टोलीको लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। जर्जियालाई प्रतियोगिताको अन्तिम 16मा पुर्याउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। जर्जिया समूहगत चरणबाट तेस्रो हुने उत्कृष्ट 4 टोलीभित्र पर्दै नकआउट चरणमा पुगेको थियो। जारी युरोकपको समूहगत चरणमा जर्जियाले बलियो पोर्चुगललाई 2-0 गोलको अप्रत्याशित जित हात पार्दा खबिचाले पनि एक गोल गरेका थिए। अन्य खेलमा पनि उनको प्रदर्शन स्तरीय रहेको थियो। उनी हाल इटालियन क्लब नापोलीबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गरेपछि चर्चित फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनले पनि उनलाई भित्र्याउन चासो देखाएको समाचारमा जनाइएको छ। जियोर्गी, जर्जिया। आफ्नो पहिलो सहभागितामै जर्जियाले युरोकप जस्तो ठूलो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्यो। यसपालि जर्जिया गजबको प्रदर्शन गर्दै प्रतियोगिताको प्री क्वार्टर फाइनलसम्म पुग्न सफल भयो। जारी युरोकपमा जर्जियाका केही खेलाडीको प्रदर्शन निकै स्तरीय रह्यो। तीमध्ये एक हुन् जियोर्गी। उनी टोलीका गोलरक्षक हुन्। उनले यो युरोकप मार्फत आफू विश्वकै उत्कृष्ट गोलरक्षक मध्ये एक भएको सन्देश दिए। 23 वर्षीय जियोर्गी हाल स्पेनिस क्लब भ्यालेन्सियाबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। जारी युरोकपको समूहगत चरणमा जर्जियाले केवल 4 गोल खायो। जियोर्गीको उत्कृष्ट प्रदर्शनको कारण नै यो सम्भव भएको थियो। यदि जर्जियाले समूहगत चरणमा बढी गोल खाएको भए नकआउट चरणमा पुग्न असफल हुने थियो। जर्जियाले समूहगत चरणमा विपक्षीको पोस्टमा पनि 4 गोल नै गरेको थियो। जर्जियाको टोली अन्तिम 16 चरणमा भने स्पेनसँग 1-4 गोलले पराजित भएको थियो। पछिल्लो समय उनीमाथि चेल्सी, लिभरपुल र न्युक्यासलले पनि आँखा गाडिरहेको छ। जर्जेज मिकाउटाडे, जर्जिया। युरोकपको 17औं संस्करणमा चर्चा बटुल्ने अर्का जर्जियन खेलाडी हुन् जर्जेज मिकाउटाडेज। 23 वर्षीय जर्जेज टोलीका प्रभावशाली स्ट्राइकर हुन्। उनी हाल फ्रान्सेली क्लब मेट्सबाट व्यावसायिक फुटबल खेल्छन्। तर जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गरेपछि उनीप्रति अन्य क्लबले पनि चासो देखाउन थालेका छन्। जारी युरोकपमा समूहगत चरणको खेलमा जर्जियाले कुल 4 गोल गरेको थियो। तीमध्ये 3 गोल त एक्लै जर्जेसले गरेका थिए। उनले टर्की, चेक गणतन्त्र र पोर्चुगल विरुद्धको खेलमा एक एक गोल गरेका थिए। उनी हालसम्म जारी युरोकपमा सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा पहिलो स्थानमा आसीन छन्। त्यसैले यो युरोकपले चर्चाको शिखरमा पुर्याएका खेलाडीमध्ये जर्जेसको नाम अग्रपन्क्तिमा आउँछ। इङ्ग्लिस क्लब वेस्ट ह्यामले उनलाई भित्र्याउन निकै प्रयास गरिरहेको समाचारमा जनाइएको छ। यसका अतिरिक्त मोनाकोले पनि उनलाई भित्र्याउन चाहेको छ। म्याक्सिमिलियन मिटलस्टान्ट। 23 वर्षीय म्याक्सिमिलियन नयाँ खेलाडी भने होइनन्, तर जर्मनीको राष्ट्रिय टोलीबाट उनले धेरै खेल खेलेका छैनन्। युरोकपमा पनि यो उनको पहिलो सहभागिता हो। उनी सन् 2023मा जर्मन क्लब भिएफबी स्टुटगार्टमा आबद्ध भएका थिए। जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीमध्ये उनी पनि एक हुन्। यद्यपि जर्मनी यो युरोकपमा क्वार्टर फाइनलभन्दा अगाडि बढ्न सकेन। जर्मनी टोली क्वार्टर फाइनलमा स्पेनसँग अतिरिक्त समयमा 1-2 गोलले पराजित भयो। तर जर्मनीलाई क्वार्टर फाइनलसम्म पुर्याउन म्याक्सिमिलियनको योगदान महत्त्वपूर्ण रह्यो। खास गरी समूहगत चरणमा हङ्गेरी विरुद्धको खेलमा उनको प्रदर्शन दर्शनीय थियो। समूहगत चरणमा अपराजित रहँदै जर्मनी अघिल्लो चरणमा पुगेको थियो। जारी युरोकपमा उनको चर्चा पनि निकै चुलिएको छ। डान एन्डोई, स्विजरल्यान्ड। युरोकपको 17औं संस्करणमा स्विजरल्यान्डको टोली एकपछि अर्को अप्रत्याशित नतिजा निकाल्दै क्वार्टर फाइनलसम्म पुगेको थियो। क्वार्टर फाइनलमा स्विस टोलीलाई इङ्ल्यान्डले पेनाल्टी सुटआउटमा 3-5 गोलले हराएको थियो। त्यसअघि प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डले उपाधिको बलियो दावेदार मानिएको इटालीलाई 2-0 गोलले पाखा लगाएको थियो। प्रतियोगिताको समूहगत चरणमा पनि स्विजरल्यान्ड अपराजित रहेको थियो। जारी युरोकपमा स्विजरल्यान्डको उत्कृष्ट प्रदर्शनमा डान एन्डोयको योगदान महत्त्वपूर्ण रह्यो। उनी युवा पुस्ताका उदयमान स्विस खेलाडी हुन्। स्विस टोलीलाई युरोकपमा छनौट गराउन पनि 23 वर्षीय डान एन्डोयको प्रदर्शन महत्त्वपूर्ण थियो। उनले जारी युरोकपको समूहगत चरणमा जर्मनी विरुद्ध दर्शनीय खेल पस्किएका थिए।
उनले त्यो खेलमा गोल पनि गरेका थिए। त्यो खेलमा बलियो जर्मनी 1-1 गोलको बराबरीमा रोकिएको थियो। उनी हाल बोलोग्रोबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। तर युरोकप चलिरहँदा उनको एजेन्टले छिट्टै उनी चर्चित क्लबमा आबद्ध हुने रहस्य खोलेका छन्। सम्भवतः उनी भविष्यमै English Premier League club Manchester युनाइटेडमा आबद्ध हुने अनुमान गरिएको छ। यसका अतिरिक्त इन्टर मिलानले पनि उनीप्रति चासो देखाइरहेको छ। Dani Olmo, Spain. Dani Olmo Spanish टोलीका आक्रामक मिडफिल्डर हुन्। मैदानमा लेफ्ट विङ्गरको रूपमा उनको भूमिका निकै प्रभावशाली रहने गरेको छ। 26 वर्षीय ड्यानी हाल जर्मन क्लब आरबी लेइपजिगबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। जारी युरोकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीमध्ये उनी पनि एक हुन्। प्रारम्भिक चरणमा स्पेनलाई तीनवटै खेल जिताउँदै समूह विजेता बनाउन पनि उनको भूमिका महत्त्वपूर्ण थियो। उनले प्री क्वार्टर फाइनल खेलमा स्पेनले जर्जियालाई हराउँदा एक गोल गरेका थिए। यसका अतिरिक्त उनले जर्मनी विरुद्धको क्वार्टर फाइनल खेलमा पनि आफ्नो टोलीलाई विजयी गराउन एक गोल गरेका थिए। हाल स्पेन प्रतियोगिताको सेमिफाइनलमा र फाइनल प्रवेशको लागि फ्रान्सको सामना गर्दैछ। सेमिफाइनल खेलमा पनि ड्यानी ओल्मोबाट उत्कृष्ट प्रदर्शनको आशा गरिएको छ। उनी पनि जारी युरोकपको समाप्तिपछि कुनै प्रभावशाली क्लबमा आबद्ध हुने सम्भावना प्रबल छ। स्पेनिस पावर हाउस बार्सादेखि English Premier League club Manchester सिटीसम्मले उनीमाथि आँखा लगाएको छ। Fabian Ruiz, Spain. Spanish टोली युरोकपको 17औं संस्करणको उपाधितर्फ लम्किरहेको छ। स्पेनलाई प्रतियोगिताको सेमिफाइनलमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने अर्का प्रभावशाली खेलाडी 28 वर्षीय फाबियन रुइज पनि हुन्। यी प्रभावशाली मिडफिल्डर हाल फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। उनी जारी युरोकपमा स्पेनको सबैभन्दा ठूलो शक्तिको रूपमा देखिएका छन्। पछिल्लो समय उनले क्लबको लागि सोचे जस्तो प्रदर्शन भने गर्न सकिरहेका थिएनन्। तर युरोकपमा देशका लागि उनले गरेको प्रदर्शन उदाहरणीय देखिन्छ। उनले जारी युरोकपको अन्तिम 16 चरणको जर्जिया विरुद्धको खेलमा पनि गोल गरेका थिए। त्यसअघि उनले समूहगत चरणमा क्रोएसिया विरुद्ध गोल गरेका थिए। त्यसबीचमा उनले गोलका लागि थुप्रै उत्कृष्ट पास पनि उपलब्ध गराए। जारी युरोकपको प्रदर्शनपछि पीएसजीले पक्कै पनि उनलाई गुमाउन चाहने छैन। पछिल्लो समय Tottenham, Real Betis, Atletico Madrid लगायतका क्लबहरूले पनि उनीमाथि आँखा लगाएका छन्। Nicolas Seiwald, Austria. युरोकपको 17औं संस्करणमा अस्ट्रियाले उत्कृष्ट प्रदर्शन गर्यो। समूहगत चरणमा विजेता बन्दै अस्ट्रिया नकआउट चरणमा प्रवेश गरेको थियो। समूहगत चरणमा अस्ट्रियाले नेदरल्यान्ड्सलाई 3-2 र पोल्यान्डलाई 3-1 गोलले हराएको थियो। अस्ट्रियाको यो लोभलाग्दो सफलतामा 23 वर्षीय डिफेन्सिभ मिडफिल्डर निकोलस सेइवाल्डको योगदान महत्त्वपूर्ण थियो। यद्यपि प्री क्वार्टर फाइनल खेलमा अस्ट्रियन टोली टर्कीसँग 1-2 गोलले पराजित हुन पुगेको थियो। डार्क हर्सको छवि बनाएको अस्ट्रियालाई नकआउट चरणमा पुर्याउन टोलीका सबै खेलाडीको प्रदर्शन उत्कृष्ट थियो, तर त्यसमध्ये पनि निकोलस सेइवाल्डको चर्चा बढी भयो। उनी हाल आरबी लेइपजिगबाट व्यावसायिक फुटबल खेल्छन्। खास गरी उनको बलमाथिको नियन्त्रण राख्ने शैली र साथीहरूलाई पास उपलब्ध गराउने कला गजबको देखिन्छ। जारी युरोकपको प्रदर्शनपछि क्लब फुटबलमा पनि उनको चर्चा चुलिएको छ। Xavi Simons, Netherlands. Xavi Simons नेदरल्यान्ड्सका युवा खेलाडी हुन्। डच टोलीलाई 17औं युरोकपको सेमिफाइनलमा पुर्याउन पनि 21 वर्षीय यी आक्रामक मिडफिल्डरले प्रमुख भूमिका निर्वाह गरेका छन्। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेल्ने सिमोन्स हाल लोनमा आरबी लेइपिज पुगेका छन्। आरबी लेइपजिगमा उत्कृष्ट प्रदर्शन गरेको कारण नै उनले युरोकपको लागि टोलीमा स्थान पाएका थिए। यो सिजन लेइपजिगको 25 गोलमा उनको योगदान रहेको छ। उनले युरोकपमा पनि टोलीका लागि गतिलो प्रदर्शन गरे। उनले यो युरोकपमा 3वटा गोलको लागि उत्कृष्ट पासहरू उपलब्ध गराए। पछिल्लो समय बायर्न म्युनिक, म्यान्चेस्टर युनाइटेड र आर्सेनल जस्ता ठूला क्लबले गतिलो पारिश्रमिकमा उनलाई आबद्ध गर्ने योजना बनाइरहेका छन्। Nico Williams, Spain. 17औं युरोकपमा स्पेनलाई सेमिफाइनलमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने अर्को खेलाडी निको विलियम्स हुन्। 21 वर्षीय निको विलियम्स जारी युरोकपमा गतिलो चर्चा बटुल्ने खेलाडीमध्ये एक हुन्। उनी हाल स्पेनिस क्लब एथलेटिक बिल्बाओबाट व्यावसायिक फुटबल खेल्छन्। उनले जारी युरोकपमा टोलीका अनुभवी खेलाडीलाई गतिलो साथ दिएका छन्। जर्जिया विरुद्धको प्री क्वार्टर फाइनल खेलमा उनले एक गोल पनि गरे। पछिल्लो समय चर्चित क्लबहरू उनलाई भित्र्याउन लालायत देखिन्छन्। यी सूचीमा स्पेनिस क्लब बार्सा र इङ्ग्लिस प्रिमियर क्लब चेल्सी पनि रहेको छ।